यो।
जिज्ञासा के छ ल बसौँ त्यहाँ। जिज्ञासा केही छ भने भन्नुहोस् होइन। केही अब यो किन यस्तो भन्यो होला, किन यस्तो गर्यो होला, के कारण होला भन्ने अब जिज्ञासा हुन्छ नि। मेरो ठाउँमा यो थियो होइन, यो यहाँ किन फरक छ वा यहाँ भएको कुरा मेरो ठाउँमा लैजाँदाखेरि त्यसले असर के देखाउँछ, त्यसको फाइदा बेफाइदा के होला भनेर त्यो चाहिँ तपाईँहरूले आफैले मनन गरेर प्रश्नहरू चाहिँ सोध्न सक्नुहुन्छ कि त्यसमा केही जिज्ञासा छ भने।
यो बहुउपयोगी बिरुवाहरूमा एउटा त किमु लगाउनु भयो होइन हजुरले, अरू त्यस्तो?
अरू हाम्रो यहाँ चाहिँ हामीले चाहिँ घाँसलाई हेरेर गर्नुपर्छ होइन। अब घाँस हामी पशुपालनमा भएको भएर हामीले घाँसलाई हेरेर गरेका छौँ।
हजुर।
अब घाँसलाई हेर्दाखेरि सबैभन्दा बहुउपयोगी त हाम्रो किम्बु भइहाल्यो। त्यसदेखि अब हाम्रो यहाँ कोइरालो छ, कोइरालो कोपिलाको अचार पनि खानुभयो, घाँस पनि भयो। काब्रो छ, काब्रोको पनि हामीले कुकुनाको अचार खान्छौँ, अरू घाँस हुन्छ होइन। अनि त्यहाँबाट अहिले हामी चाहिँ अलिकति उसमा चाहिँ सिप्ली घान बढाउन खोजिरहेका छौँ। सिप्ली घान भनेको त्यसको चाहिँ भर्खर उम्रेको मुनाको टुप्पाको चाहिँ अचार खान्छ होइन। त्यो सुगरको रोगी वा प्रेसरको रोगीहरूको लागि एकदम राम्रो हुन्छ, तितो हुन्छ होइन। अनि त्यो एकदम राम्रो भिटामिनहरू पनि हुन्छ त्यसमा।
कुरिलो हो म्याम?
होइन, कुरिलो होइन, सिप्ली घान भन्ने बुटै हुन्छ त्यो।
होइन, त्यो कस्तो हुँदो रहेछ?
अहिले तपाईँहरू यसरी ओर्लिनु भयो भने त्यो फुटेको एउटा सोलर ड्रायर छ नि, त्यसको यतापट्टि छेउमा एउटा बुटा छ। अब हामीले बढाउन चाहिँ त्यसलाई खोजिरहेका छौँ। अनि हाम्रो यहाँ अब हाम्रो उद्देश्य भनेको जस्तै होइन, सिप्ली घानको बुटै
कि त्यो टमाटर भन्नुभयो, रुख टमाटर?
नामै सिप्ली घान।
अलग्गै हुन्छ।
ए
त्यसको नामै सिप्ली घान।
होइन, फरक कोसिस चाहिँ हाम्रो त्यही हुन्छ कि त्यो बुटा हुर्कियोस्, त्यो बुटाबाट हामीले एउटा मात्रै होइन दुईवटा वा तिनवटा फाइदा चाहिँ पाउन सकोस् भन्ने हाम्रो कोसिस चाहिँ त्यो हुन्छ। तपाईँहरूतिर चाहिँ कस्तो प्र्याक्टिस छ होइन?
मैले एउटा
दबदबीहरू चाहिँ हाम्रो यहाँतिर अलि हुँदैन।
हजुर।
यो त गाडीमेन्ट हुन्छ।
जाऊ जाऊ जाऊ, ऊ अङ्कलले नअरे।
लग्छु नि होइन।
अलिकति त्यो यो बाटो जाऊ, यताबाट
एउटा चिज छ यो पनि।
जाऊ, अङ्कलले नअरे के।
यो पनि एउटा चिज हो।
उता जाऊ कि तल जाऊ त, यसले तिमीले धेरै हल्ला गर्नु।
यो एउटा चिज, एउटा।
चिजो
त्यो तपाईँले धेरै त्यो उस नगर्नुहोस्, त्यो एकदम परिष्कृत वाइन होइन यो हामीले बनाउने होइन, र वाइन हो कि यो कच्चा वाइन नै भन्छौँ हामीले होइन।
अङ्कलले लौ बाबु भन्दैछ।
एकदम परिष्कृत हुनको लागि यो छर्लङ्गै रङ त्यो यता यिनीहरूको यो होइन, त्यो त्यहाँ जान लाग्यो भने हामी अर्ग्यानिकमा रहँदैनौँ।
त्यो फेरि अर्ग्यानिक भएन भन्न खोजेँ कि मैले त्यसैले।
त्यहाँ चाहिँ कति समयसम्म त्यो फर्मेन्टेसन नहुने त्यो थुप्रो यावत औषधिहरू मिसाएको हुन्छ। जुन यो आज हामीले तपाईँहरूलाई होइन दिदीबहिनीले चाख्नुभयो कि भएन, जुन वाइन हामीले दियौँ यो एकदम र वाइन हो, यो कच्चा वाइन हो। यसलाई सिर्फ हामीले के गर्छौँ भन्दाखेरि मर्चा यहीँको चलाउनु भए पनि हुन्छ, तर छिट्टो छिप्पिन्छ। अघि एकजना बहिनी, ऊ बच्चाको आमा बहिनी, उहाँले भन्दै हुनुहुन्थ्यो होइन, दुई थरीको मर्चा हामी चलाउँछौँ, एउटाले चाहिँ जाँडो एकदम छिपाउने, छिटो छिपाउने, एक थरी चाहिँ ढिलो छिपाउने, गुलियो हुने हो, त्यो खालकै मर्चा हो यो। यो चाइनिज मर्चा हो हामीले यहाँ अहिले चलाइराखेको होइन। हाम्रो यहाँको मर्चा चाहिँ एकदम छिटो निस्कियो कि, अनि त्यो राखे।
रहेछ अरे।
यो मिठो।
के खानुभएको रे तपाईँले? के खानुभएको रे?
एउटा चिज।
एउटा चिज। अनि कसले दिनुभएको?
अङ्कलले।
अङ्कलले। मिठो रहेछ? गुड।
खै?
करमजको भाइखल्लाको के उपाध्यक्ष हो क्या?
उपाध्यक्ष चाहिँ मै हो।
ए तपाईँ हो? मैले धेरै देखेँ।
उपाध्यक्ष नाम तपाईँको, म हिँड्ने चाहिँ मामा हो।
हिँड्ने ठाउँमा त म पनि हिँडिरहेको छु, भ्याउँदै भ्याउँदै के मलाई नराख भने त रक्तिन्छ के भन्छ नि है।
तपाईँले भ्याउनुहुन्न।
त्यो
उपाध्यक्ष त स्वादै हुन्छ हौ, धेरै कामको भार पर्दैन के। म पनि त्यही भएर ए बस कि बस भन्छ, अनि ल सदस्यमा राख, होइन तपाईँलाई त माथि लैजानु, ए त्यसो भने उपाध्यक्षमा राख भने आनन्दै
भ्याउँदै भ्याउँदै के भन्छ नि।
हो त नि।
यो नि चाख्ने हो?
बस दुई थरी।
यत्रो महँगो रहेछ है।
यो त अमृत हो, अमृत।
मिसिएर फेरि तिनीहरू त्यहाँभित्र झगडा गरिरहला।
झगडा भइहाल्छ नि त त्यति उति खानु।
मिलाएर गरिदिनु नि त है।
दुलालसँग देखाऊ अनि
ल आज चाहिँ रमाइलो यो हल्का टेस्टको लागि यो काफलको वाइन चाहिँ हामीले चाख्दैछौँ होइन।
म चाहिँ यो के को म त जस्ट टेस्ट मात्रै गरेको छु है।
उसले टेस्ट मात्र हो, म अहिले उसले मैले खान्छु होला।
अब
मेरो यहाँ
मैले के अरे उसो भयो
मेकर, वाइन बनाउने मान्छे।
भान्जी पनि युट्युब भ्लगर हुनुहुन्छ, उहाँलाई नि सब्सक्राइब गरिदिनु होला। सीता गुरुङ है, सीता गुरुङ।
नाम भनिदिनु न।
मै सेयर गरिदिनु ल अब सकेसम्म।
धन्यवाद मामा।
अब
मामाको कति बोलेर सब्सक्राइब।
ल है कसम।
ल
भान्जीले भान्जीको मामाले गरेर अरू खबर हामी घ्याउन्यालो मात्रै लडी।
ल वाइन चाहिँ अब चाखिदिउँ न त है।
चाख्नु न कस्तो टेस्ट छ भने मामाको मुखबाट सुनौँ भनेको अघि नैदेखि
अस्ति बेला नि मिठो रहेछ, मैले यति खाएको घरबाट।
मिठो छ एकदम,
हाम्रो को को दिदी बहिनी भएको थियो,
जस
माथि विजय पनि थियो, अनि बुहारी अनि
एकदम मिठो छ है काफलको
हो।
चित्तमुजङ हाम्रो साथीभाइ गएको थियो कि
मैले उहाँ
वाइन सबैलाई।
त्यतिखेर खाएको ठ्याक्क त्यति बेला पऱ्यो कि, अनि कस्तो मिठो रहेछ है बेलातीको।
लेक साइडमा उहाँ खैरेहरू पल्केको यसमा अस्ति लर चखाइदिएको। फेरि यो त 50 एमएलकोलाई 50 रुपियाँ गरिदिएको।
बेलायतीले बेचिदिउँ
त्यहाँ फार्मर्स मार्केटमा क्या सबै विदेशीहरू आउँछ क्या, घरिघरि लिन
ए अँ राम्रो मिठो हो नि त, त्यस्तो त खोजेर कहाँ पाउँछ नि है त्यो त।
6-7 लिटर लयो। अब बिचरा के भन्ने, अब त्यहाँ उनी सस्तो नै भयो।
उनीहरूलाई सस्तो पनि भयो 50।
अनि के भयो भने त्यो फार्मर्स मार्केटमा चाहिँ भर्खर नयाँ सुरु गरेको, त्यहाँ चाहिँ अब उनीहरूले रेस्टुरेन्ट अब त्यो गरेपछि विदेशी आएपछि रेस्टुरेन्ट जस्तै खोलेको क्या। अनि बियर झारेको थियो कि, वाइन खाएपछि कहाँबाट बियर
ए यता जित्दियो
अनि दाइ सस्तो भयो सस्तो।
बानी पार्नलाई त्यो उसहरू बेच्छ नि, बानी पार्दा पहिला अलिअलि उस गरेर गर्छ, अनि पछि पछि चाहिँ बानी पारेपछि त अनि मजाले बढ्यो।
कुरेर बसिरहन्छ अरे के
त्यो प्यासन फ्रुट
त्यो कालो गरिदियो।
तोम्रो भनेर ला भनेको हाम्रो भाइले अँ अझै नि छ उहाँ सेतो सेतो दुब्रै भन्दैछ।
कि रातो हुँदैछ।
मेरो साइली आमाको छोरा हो क्या,
ए।
छोरा बुहारी
साइली आमाको।
एकदम मिठो रहेछ। ल
मामाले फेरि ग्रुप लिएर आउनु
हाम्रो प्यारो दिदी मिनु दिदीलाई धेरै धेरै धन्यवाद।
हामीले।
मिनु दिदीको दायाँ हात र बायाँ हातलाई पनि धन्यवाद भन।
उहाँ दिदी पनि हाम्रो सीता बुहारी, भान्जी बुहारी र मेरो प्यारो भान्जा कान्छालाई एकदम धेरै धेरै माया।
सबै पोको पार्दैछ यता, सब पोको पार्दैछ, धन्यवाद। आउँदै पोको पार् सुर्पी हो कि अस्ति गौरीको छोरा आएको थियो कि सुशान्त,
छुर्पी रे अस्ति काका र काकीले
सुसाना आएको थियो अरे।
त्यो दार्जिलिङबाट अब छोरा
ल्याउनु भएको छुर्पी हो कि यो चाहिँ
यो छुर्पी त मेरो त फेभरेट हो नि त।
लाटो खालि म
फेरि
यो छुर्पीले गरेर
यो गरेर यता त छिटो अब यो चुप चुप यहाँ
अब तिनीहरू त फेरि बाटो हुनुपर्ने त।
खायो छुर्पी।
आफ्नो त्यो अहिलेको टेक्निकल उसमा चाहिँ एकदम बाटो नै
बाक्ले तँलाई आतनले परेर त आयो नि गोलोमा।
त्यहाँदेखि त आफ्नो त हालत खराब भयो।
ब्रेक फेल भयो आमा, अनि खुट्टाले भेटेन तपाईँले
स्पिडमा त उसै हुँदो रहेछ कि
खुट्टाले कहाँ अनि सिट माथि थियो कि फेरि मैले तल गर्नु भुलेछ कि ओह्रालोमा।
फुल स्पिडमा? ए नत्र त यतिको अर्को मान्छेले त खुट्टाले पनि भेट्छ नि त।
माथि गरेको
खुट्टाले भेट्छ नि त हो,
ब्रेक लगाउँदा खुट्टा पनि हालेछ साइकलको उस टायर छ कि
त्यही खुट्टा हालिदिएको भएर बिग्रियो क्या झन् ब्यालेन्स।
ए
ए
यस्तरी पुरै यहाँ तासेर उस भएर म त एक्सरे गर्नु भनेको पछि त ठिकै छ देखायो दबाई लिएर आएछ।
अब अगाडिको ब्रेक छैन, पछाडिको मात्र छ। अनि केटाहरूले बिच बाटोमा रोकिदियो ओह्रालोको, तिनीहरूलाई पिसाब फेर्न मन लाएर रोक्यो रहेछ। अब त किन रोक्न लाग्यो भनेर म आफूले नै रोक।
काका र काकीले ल्याइदिनु भएको ब्रेड, पफी, डोनट।
ए यहाँसम्म यत्रो ठुलो सुने त निलै हो।
पहिला हामी ब्याडमिन्टन खेल्न त्यो चेप्टी दिदीको त्यो बेलामा डहर थियो, त्यो डहरको मुखबाट पिचमा आउने त्यो मुनि त्यो गणेशको एउटा यो
उहाँ
थाइरोइड भएर अलि
छ कि त्यो गणेशको बाउ हो त्यसको।
हुनुहुन्छ मेरो काका, उहाँ पनि एकदम भ्लगर हुनुहुन्छ,
त्यहाँबाट त पछि त एक दिन त आएर अनि ल गुर्जो मियाएर भनेछ।
एकदम
अनि त्यहाँबाट त उहाँले
रमाइलो भ्लगर
रमाइलो भ्लगर हुनुहुन्छ कस्तो एकदम भने।
चिसो उसमा फ्रिजमा राखेर चिसो बनाएको चाइनिज मर्चा हालेको गुलियो भयो क्यारे। अन्त त्यो कहिल्यै त्यो त्यसरी बसेर नखाने मान्छे त त्यो दिनमा त त्यहाँ बसेर
कस्तो छ काका?
काफलको नि है,
खाइछ।
हो
दामी।
त्यो गणेशको बाउ र ऊ चाहिँ बसेछ, खाछ खाछ।
काफलको दामी छ अरे साथीहरू वाइन।
अनि।
खतरा।
उठ्छु भने उठ्नु नसक्दो रहेछ। अनि मिठो लागेछ खाछ। अनि भरे ओ मिनु मलाई लिन आएछ भन्छ
गोट चिज हो नि है,
गोट चिज हजुर,
के अरे है। दङ्गै त्यो वरिपरिको दिदीबहिनी नि दङ्गै परेछ, त्यो कहिले त्यसरी नबोल्ने मान्छे त्यसो भनेछ।
गोट चिज पनि कस्तो छ? मिठो छ।
अनि त म त सौरभ त्यो पेटमा यत्रो
दुइटा मलाई मिठो भयो।
एकदम दामी मिठो
ल धन्यवाद।
भनन गरेर अनि गौरव त्यही टुकुन टुकुन थियो होला।
गोट चिजसँग यो कपाल वाइन चाहिँ एकदम
अनि त्यहाँबाट
ल
पर्फेक्ट।
मलाई लिन आउँछ कि तेरो मुखमा माटो हालिदिउँ भन्ने गाली त त्यस्तो पो आउने, तेरो मुखमा हिलो कोचाइदिउँ माटो हालिदिउँ विवाह।
धन्यवाद।
अनि वरिपरिको दिदीबहिनी त दङ्ची त त्यो कहिले नबोल्ने त्यस्तो लाटो सोझो भन्ने मान्छेले त्यस्तो भन्दाखेरि त।
कञ्चन माइजू
रक्सी बोलेको पनि थियो त होइन,
गफ गर्दै हुनुहुन्छ,
अनि या आमा यो मान्छे त यसरी बोल्न
भित्र कुरो भएर आयो।
आमाजु बुहारीहरू गफ गर्दै हुनुहुन्छ उता फेरि।
लाग्यो भनेर म त लिनु गयो कि, लिन गयो। अनि त्यहाँबाट त्यो एउटा रुख थियो, त्यो रुखको जरामा समातेछ, यताबाट यता हुँ भएछ, यता हुँ उठ्न नसकेर।
आमाजु बुहारीहरू धेरै पछि भेटेको, यहाँ रमाइलो गफ भइरहेछ।
कति हाँसी छ।
अनि गणेशको आमाले गणेशको बाउ लएर गयो, अब मैले मेरो बुढो लएर जानु पर्यो है। ए आमा कति धामा भएको मलाई। अनि बल्ल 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 उठाएर गौरव फेरि झन् बाउ त्यस्तो भएको देखेको त डराएर ढाडबाट त झर्नै नमान्ने। ए बाबु हिँड्न भने छु मरे, त्यो 1 वर्षको थियो त्यो, हिँड्नै नमान्ने।
एक वर्षको कहाँ मान्छ।
कहिले बाउ त्यसरी नबोलेको आज बोलेको मान्छेलाई
अनि त्यहाँबाट बुढालाई अनि उस गरेर फेरि यता भुँडी ओनाले यत्रो फेरि त्यो सौरभ भुँडीमा फेरि।
हाल्छ।
अनि त्यहाँबाट त बल्ल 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 गएर उ गरेर गएको त पछि त जा त
ग्रिक सलाद खानुपर्छ काकाले, ग्रिक सलाद।
यो हेल्दी हेल्दी चिजहरू हामीले धेरै खाइँदैन नि त, त्यही भएर यस्तो हेल्दी चिजहरू खानुपर्छ क्या।
म हिँड्न सक्दैन भनेको, मलाई नटेरेको, म जान्छु भने अरे। हामी माथिल्लो तलमा थिएँ कि, अनि सिँढीमा माथि छोडिदिएँ म त, छोडेर छोरा बोकेर उसो गएको त।
हेल्दी चिज भन्ने बित्तिकै फेरि कसैलाई मन नै पर्दैन नि त।
यो चाहिँ प्योर अर्ग्यानिक होइन, ग्रिक सलाद भनिन्छ यसलाई।
आउने भनेर आउँदाखेरि त त्यो भन भनाएछ के अरे, त्यहाँबाट त वात्तै म माथि ओ छोरा त्यो पेटको म
दिलजङले बनाएको कि तिमीले बनाएको?
यो मैले बनाएको होला त्यो,
सबै यस्तो भइगएको,
ल धन्यवाद, एकदम मिठो
जसले
धन्न यसरी हातले
रहेछ।
बनाए पनि धन्यवाद।
समातेर त्यस्तो गरेर लिएर आयो।
लास्टमा कसले बनाएको भनेर सोध्ने, जसले बनाए पनि धन्यवाद हो।
बेसरी उसो रहेछ। अनि मारी समातेर लर लुगा सुगा खोलेर उहाँ बाथरुममा लएर पानीको मुनि उभ्याइदियो कि, त्यो गौरवलाई यता राख्यो अनि पानीको मुनि बेसरी उभ्याइदिएर अनि ल अमिलो चुस भनेर त्यसरी अमिलो खाना दियो।
रमाइलो छ साथीहरू, यहाँ छुर्पी चपाइरहेको छु म चाहिँ, काका र काकी ल्याउनु भएको
खाना दिएको त आमै आमै
तिम्रो पनि स्पेस छ।
छुर्पी
कति हँसाएको बाबै बाबै। त्यसो गरेर त्यसरी आधा घन्टाभन्दा धेरै पानीमा थापेर राखिदियो, दुई तिनवटा काग होसमा आएछ।
कागती निकालेर याद आयो तिमीलाई?
के गरे?
कागती निचाडी खिलाइदिएर है दिदीले। अस्ति झन् तिमीलाई नि कागती निचाडी खिलाएको त अनि के भनेर तिमीले झन् आफू रक्सीलाई फिट्टो भएर आएको दिदी है। एक ठाउँमा पूजा गर्नु जानु पर्थ्यो कि फेरि, अनि झन् पूजा गर्न जानुपर्छ भने बेलुका म त दिएर आएको छ फेरि है, पार्टीमा गएको भन्छ केटाहरूको त्यहाँ दिएर आएर अनि त्यो फिट्टो भएर आयो फेरि है।
फुटबलमा जितेर हो।
आ यसो गरेर वाक्न दियो। अनि त्यहाँदेखि कहाँ हुने हो, अनि पछि त निम्बु पानी बनाइदिएको आएको त्यसले कि निम्बु निचारेर खिलायो। अनि झन् खिलाइदिनु भने मैले खिलाइदिएको त, दिएको त तिमी खाऊ नि, तिमीहरू रक्सी लगाएको म हो कि तिमी हो? आफू फिट्टो भएर आज मलाई खुवाउनु बच्चाहरूसँग हाँसेको दुईजना कि रक्सी लगाएको तिमी हो कि म हो, निम्बु पानी तिमीलाई चाहियो कि मलाई चाहियो भनेको कि के गर्ने हो।
है काका हो।
राति बिहान भएर सुताइदियो वाक दिने ए छ्या छ्या।
मै हो त्यो।
दाइले त के गरेको भनौँ न, मारे लगेर लतार्दै बेडरुममा राखिदियो, पङ्खा फुल खोलिदियो, अनि ढङ्ग्राङ्ग त्यहाँ
कति रमाइलो।
मेरो टाउको मेरो टाउको भनेछ, यसो गरेछ है भेना।
कसले दिदी त्यस्तो? ए अँ।
भेनाले के
अनि त्यहाँबाट मारे अब पछि त जाडो भएछ है, बेसरी पङ्खाले उसो भएछ कुर्को पऱ्यो। अनि त्यहाँबाट यता अन्डरवेयर त चिसै छ भनेर अनि अन्डरवेयर खोलिदिनु पऱ्यो भनेको त यो न्याउला हजुरले कट्टु खायो अरे विभाग कट्टु
बिचरा आफ्नो इज्जत जोगाइहाल्छ।
त्यो कति रिस उठिरहेको थियो, त्यो रिस त मेरो त कता गयो कता गयो। अनि दुईवटा हातले यसरी कट्टु अन्डरवेयर समातेर त कुकुरको पऱ्यो त
होस् त रहेछ नि त्यति भए पनि मान्छेको त्यो
आगो होस हुने होस नभएर अब
त्यो नभएको त समाउने नि थिएन नि।
कसले मेरो कट्टु खोलिदिनु लाग्यो भनेर लाजले भयो नि त त्यो उसो हुने नि।
रक्सी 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 खाएर त्यो रक्सी खाने जेलसम्म त उसो याद आउँदो रहेछ, त्यो सुति जान्छ नि भोलि चाहिँ उठ्छ नि फ्रेसमा, यो बिर्सिँदो रहेछ, मैले कति कुरो याद गरेको छु कि यसको के त्यो बिहान बेलुका भएको कुरो चाहिँ रक्सी खाने बेला पुरै याद आउने, त्यो बिहान फ्रेस भइन्छ नि त्यहाँ सब बिर्सिँदो रहेछ क्या।
म त झन् आमा कम्ता हाँसेको त होइन त्यतिखेर त्यो भेनालाई अहिलेको जस्तो हुने भए त भिडियो बनाइराख्थ्यो होला कि।
होइन
म त बेसरी
हाम्रो त एउटा भिडियो त आङ्कुलले बनाएर म पनि वाक सोध्थेँ वा भन्दा सोधेको क्या छोरा चाहिँ म जता जान्थेँ म त फेरि यादै गरेको थिएँ थाहा छ क्यामेरा छ भनेर भिडियो खिच्दो रहेछ कि बाउ र आमाको त्यो वाक सोरेको राति।
म त हो त्यो त कहिल्यै भुल्दैन, गाली हालेको पनि तेरो मुखमा माटो हालिदिउँ, हिलो कोचारिदिउँ रे।
ओइ साथी बन्द खाऊ छोरी आमाको त त्यो चिज दिएन एउटा चिज
कति हाँस्ने बाबा बाबा।
अलि खाऊ न, कहाँ एउटा मात्र हो, तिन चारवटा होला क्या मैले, दुई
गत नपतसम्म त्यसरी त
एकको
तिनवटा
कति सोरे कति सोरे नि मैले नि उहाँ
चिज कहाँ तिन चार हो कि दिइखानुहुन्छ कि
एकैचोटि मुखमा।
के भयो खा खाइ त खाइरहन्छ, नभए अङ्कुर र उसलाई पोको पारेर लैदिए भयो खाए के
खानु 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 भयो खानु न
पोको नि पारिदिन्छ क्या उ त्यहाँ त्यो
छ छ।
भयो
लैदिएन बरा तिनीहरूलाई मिठो त नलाग्ला। एउटा जाम हालिदिए अनि हो त्यो जामसँगै यसो गरेर खान्थे।
खानुपर्छ के गोट चिज चाहिँ
गोट चिज चाहिँ एकदम यो हेल्थको लागि राम्रो हो।
थाहा छ नि
जति मिठो नभए नि बरु यति यति धेरै नखाने, यो दुई चार चङ दुई चार चङ चाहिँ दिनमा खानुपर्छ क्या।
औ भनेर खाना बनाउने होइन।
बनाउने हो र।
हामी जाने तिमी त्यति मात्रै खाऊ भरे मापस गरेर झ्याउँछ है। होइन भयो भयो भरे बाइकमा फेरि भयो
खान्थे खान्थे के एउटा सानो पुन्टे बोतलमा भरिदियो नि त त्यसलाई।
ऊ त्यही बोतलमा हालिदियो सबै।
भयो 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 भयो।
भरे मामा र माइजू चियर्स गर्न नगएर अरे।
बोतलमा हाल्दै यो भरे चेयर्स गरेर सरी।
मैले झन् आजै चेयर्स गरिदियो।